समय अगाडि नेपालमा राजसंस्था थियो। राजसंस्थामा नेपालीहरूले बोल्न पाएनन्, ठुल्ठुलो आवाज हामीले कराउन पाएनौँ, हाम्रा आवाज बन्द गरियो भनेर आवाज उठाउने प्रचण्ड, बाबुराम जस्ता व्यक्तिहरूले गणतन्त्र ल्याउन धेरै नै कोसिस गरे। हो, आवाज ठुल्ठुलो र न्यायको लागि लडेका बाबुराम र प्रचण्ड जस्ता व्यक्तिले गणतन्त्र त ल्याए, तर गणतन्त्र ल्याएर समाजले पचाइदिएका थिए गणतन्त्रलाई।
बोली फेरेको फेरेको गर्नुहुन्छ
बोली केही फेरेको छैन, तपाईँहरूको दिमाग फेरियो हो।
र हरेक व्यक्ति बोल्न पाउने अधिकार पनि पाएका थिए। जनताको मायाले हो या उच्च पदको लोभले प्रचण्ड यसरी खस्किए कि म माओको सिद्धान्त मान्छु भन्ने प्रचण्डले बिर्सिएर कम्युनिस्टसँग मिल्न गए। म यहाँ कुरा गरिरहेको छु, एमाले काङ्ग्रेससँग मिल्न गएका माओवादी कसरी जनताको आवाज खोसिरहेका थिए भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। केही समय अगाडि हाम्रा प्रधानमन्त्री बालेन शाहले बोल्न दे सरकार, अब बोल्ने पालो हाम्रो हो भनेर उच्च आवाज गर्दाखेरि प्रश्न त्यहाँ खडा हुन्छ, केपी ओलीको त्यो सिद्धान्तले कहिल्यै पनि दिएन, बोल्न पाउने छैनस् भनेर अधिकार खोसिएको थियो। यदि काहीँ कसैले प्रधानमन्त्रीको बारेमा बोलेछ भने खोजी खोजी खोरमा खाँद्ने हाम्रा एमाले सरकारहरू माओवादी कालमा जनयुद्धमा बलिदान दिएका शहीदको रगतमा टेकेर सत्तामा खेल खेलिरहेका थिए। गणतन्त्रमा बोल्न पाइन्छ भनेर उच्च आवाजमा तपाईँहरू हामीहरू कराउँथ्यौँ, तर बोल्न खासै पाइँदैन थियो। त्यो समय थियो केपी ओलीको शासनको बेला। तर राजादेखि प्रचण्ड, प्रचण्डदेखि केपी, केपीदेखि लिएर अहिले बालेन शाहसम्म पुग्दा पनि खासै बोल्न पाइने रहेनछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ दर्शक।
नेपालको संसद भवनभित्र अहिले श्रम संस्कृति पार्टीको निकै रकझक चलिरहेको छ दर्शकबिन। कहिले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले नाटक देखाउने त कहिले त्यही पार्टीका सांसद आरेन राईको समाजले पचाउनु नसक्ने शब्दको प्रहार। लाग्छ कि दर्शकबिन यहाँनिर समस्याको समाधान गर्ने ठाउँ होइन, जनताको आवाज लगेर पुर्याउने ठाउँ होइन, यहाँ त लडाइँ कुस्ती गर्ने ठाउँ हो जस्तो देखिन्छ। संसद भवन अहिले यस्तो दूषित भएको छ कि हर्क साम्पाङको श्रम संस्कृति पार्टी, एमाले र काङ्ग्रेसको एउटा गठन भएको छ जहाँ चाहिँ कुस्ती खेल्नका लागि जो कोही तयार भएर जान सकिन्छ। आरेन राईको त्यो आवाज भने निकै समाजले पचाउनु नसक्ने खालको सुनिन्छ भने
मान्य सदस्य आरेन राईको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यानाकर्षण गराउँछु।
केही दिन अघि भएको एउटा घटना हर्क साम्पाङले बोलेको पछाडिको आवाज पनि त्यस्तै थियो, तर वास्तविकता कसले बोलेको भन्ने ठ्याक्कै थाहा भएको छैन। तर केही बुद्धिजीवीहरूले भन्ने गरेका छन् कि पछाडिको आवाज भनेको राप्रपाको ज्ञानेन्द्र साईको हो भन्न पनि भ्याएका छन् दर्शकबिन। विगतमा एमाले, काङ्ग्रेस, माओवादीको सरकार हुँदाखेरि भएको त्यो लफडा अहिले पनि सुध्रिन नसकेको संसद भवनमा देख्न पाइन्छ दर्शकबिन। पुरानो ठिक भएन, नयाँ ल्याउनु पर्छ भनेर जनताले रोजेका नयाँले पनि त्यस्तै हरकत देखाइरहेका छन् दर्शकबिन। रासोपाको केही संसदहरू यस्तो नाटक गरिरहेका छन् कि मानौँ आशिका तामाङ त संसद भवनभित्रै लडाइँ खेल्नका लागि तयार भए जस्तो देखिन्छ। त्यसैमा मिसेका केही एमाले काङ्ग्रेसका माननीयहरू पनि लाग्छ म सदनभित्र होइन घरमा लडाइँ गरिरहेको छु जस्तो देखिन्छ। जनताकै ट्याक्सले बनाएको त्यो संसद भवन अहिले भने जनताको आवाज सुनाउने ठाउँ होइन, त्यो त लडाइँ गर्ने ठाउँ जस्तो देखिन्छ दर्शकबिन।
बुझ्नुहोस्, जनताले जे बोल्दा पनि पक्राउ हुने, नेताले जे जे भन्दा पनि पक्राउ नहुने, हिजोसम्म यस्तो त्यस्तो भन्ने नेताहरू थिए। प्रधानमन्त्री गृहमन्त्रीलाई यति गाली गरेका छन्, ती व्यक्तिहरू खुलेआम हिँडिरहेका छन्, तर जनताले बोल्दा चाहिँ पक्राउ गर्ने यो कहाँसम्मको न्याय हो? दर्शकबिन, केही समय अगाडि हर्क साम्पाङले यही शब्द बोल्दाखेरि अहिलेसम्म संसदमा बसिरहेका छन्, पक्राउ भएका छैनन्।
बालेनलाई चाहिँ सिंहदरबार जलाउनेदेखि लुसिफर भन्नुभयो, विदेशीको दलाल भन्नुभयो, अब यो आरोप
अब
परिभाषामा मिल्नुभयो,
खारेज भयो कि यो आरोप यथावत छ?
त्यो यस्तो छ, त्यो चुनावको बेलामा कसले केलाई कसलाई के भन्छ भन्ने कुरा आउँछ।
फेरि प्रधानमन्त्रीले पठाइदिनु भयो राम्रै गरी।
अब एउटा सांसद भएर मैले चाहिँ त्यो खालको शब्दहरू प्रयोग गर्नु यहाँ हुँदैन, होइन? त्यो तपाईँको चाहिँ नि अनुसन्धान छैन, छैन, होइन?
पहिलाको शब्दमा आत्मालोचना खोज्दैन, पहिलाको शब्दमा आत्मालोचना।
एज अ क्यान्डिडेट हुन्छ, तर एज अ तपाईँको चाहिँ नि होइन सांसद चाहिँ मैले।
जसले यो सरकारको तारिफ गर्छ उसलाई उच्च सम्मान अनि यो सरकारको गल्तीलाई गल्ती गरिस् भन्दा चाहिँ लगेर खोरमा थुन्ने भनी आफै विचार गर्नुहोस्। नेपाली समाजले अपशब्द पचाउन सक्दैन भन्नु पर्यो, तर तपाईँले पनि नभुल्नुहोला, हाम्रा प्रधानमन्त्री बालेन शाह तपाईँले बोलेका एफ वर्ड अझैसम्म बिर्सेका छैनन् नेपाली जनताले। F China, F India, F America, यी शब्द वृद्ध आमा बाबाले बिर्सेका होलान्, तर हामी जस्तो यङ जेनेरेसनले खासै बिर्सिनेवाला छैन। धेरै व्यक्तिहरू यस्ता छन् जसको मनमर्जी चल्छ, तर यस्ता मनमर्जी चल्न चाहिँ दिनु हुँदैन। तपाईँको विचार के छ? तपाईँले कमेन्ट गरेर हामीलाई सुझाव सल्लाह दिन सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँले आजको भिडियो कहाँबाट हेरिरहनु भएको छ? यदि तपाईँ इन्स्टाग्राम, फेसबुक र टिकटकमा हेरिरहनु भएको छ भने हामीलाई फलो गर्नुहोला। युट्युबमा हेरिरहनु भएको छ भने सब्सक्राइब गरिदिनु होला। आज तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।